आज चाहिँ हामी के गर्दैछौँ?
सोल्टी, सर्वप्रथम त सम्पूर्णलाई छ्याजालो नमस्ते अनि मेरो युट्युब च्यानलमा विकास भ्लगमा स्वागत गर्न चाहन्छु। र आजको विशेष हाम्रो चाहिँ के छ भने अब के भन्ने, मोमोको डल्ला खाने प्लानिङ छ। अब कोसिस गर्नेछु मैले चाहिँ बनाउनलाई होइन। अब साथीभाइले कस्तो टेस्ट लिनुहुन्छ, अब मेरो टेस्ट चाहिँ म 100% दिन कोसिस गर्दैछु, हेर्नु होला है त। हामी होइन छुट्टीको दिन होइन, छुट्टीको दिन चाहिँ आज हामी चाहिँ के गर्नु त नि होइन, झोल मोमो खाने तयारी गर्दैछौँ। मोमोको किमा बन्दैछ यहाँ चाहिँ ट्याक्क चिकन मोमो। हामीसँग मोमो बनाउने स्टिम त छैन, त्यही पनि हामी हरेक दिमाग लगाएर हरेक कुराबाट होइन खान चाहिँ हामी सक्छौँ कि है, खानेकुरामा चाहिँ सोल्टी।
नेपाली हो नि त, नेपाली हो नि त।
कसरी पो बनाउनु, म त छक्क परिरहेको छु यार सोल्टी।
अहिले पछि देख्नुहुन्छ कला, सोल्टीको कला।
हामीसँग यार मोमो बनाउने भाँडा पनि छैन यार, न के छ, कसरी बनाउँछ केटाहरूले। उठ्ने बित्तिकै यस्तो हेर्छु मोमो बनाउँदैछ केटाहरू, कसरी चाहिँ बनाउनु रहेछ।
के को तयारी हुँदैछ
नेपालीले मौका पायो भने जे पनि गर्छ नि त।
हेर्नुहोस् होला एकछिनमा।
हाम्रो किमा रेडी भइसक्यो होइन, देख्न सक्नुहुन्छ किमा रेडी भइसकेको छ।
अनि मैदा पनि
यहाँ मैदा पनि रेडी भइसकेको छ। यो चाहिँ प्याज चाहिँ हामीलाई उता पल्लोपट्टिको घरबाट उपलब्ध भएको छ। यो चाहिँ अब बिग्रिन्छ भनेर चाहिँ यो खुइलाएर दिएको छ हामीलाई। यहाँ हाम्रो दाइले सफा गर्नुहुँदैछ। हाम्रो यहाँ रुमको एकदम सरसफाइमा एकदम ध्यान दिने दाइ, एकदम अग्रज दाइ, याम तिलिजा पुन मगर। अनि हाम्रो पाइल्स भएर ढलिराख्नु भएको छ एकजना यहाँ हाम्रो दाइ, एकदम सिकिस्त बिरामी भएर हेर्नु सक्नुहुन्छ है, सुतेको सुते हुनुहुन्छ।
हजुर हेलो नमस्ते सबैलाई, म अहिले बिरामी छु। मेरो लागि यसो सक्नुहुन्छ भने आर्थिक सहयोग यसो उठाएर उपचारको लागि होइन, यहाँ परदेशमा म छु, खर्च पठाइदिनु होला।
उहाँ चाहिँ एकदम पीडित हुनुहुन्छ होइन, एकदम पीडित हुनुहुन्छ। उहाँलाई एकदम सहयोगको एकदम ठुलो खाँचो छ। उहाँ देख्न सक्नुहुन्छ, उहाँ दबाई लिएर बसिराख्नु भएको हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम आर्थिक सहयोगको एकदम भरपुर सहयोग गरिदिनु भयो भने उहाँको ज्यानलाई एकदम सुधार हुने उहाँले कुरा बताउनु नै भएको छ। तपाईँहरूलाई थाहा छ, उहाँ सकि नसकी रुँदै पनि हाँसिराख्नु भएको छ। देख्न सक्नुहुन्छ।
ल हजुरहरूले बचाइदिनु पर्यो। एक एक रुपियाँ गर्दाखेरि पनि हाम्रो नेपालमा कति 3 करोड जनसङ्ख्याले 3 करोड त पैसा उठ्छ नि, त्यो पैसा चाहिँ यहाँ विदेशमा पठाइदिनु पर्यो हजुर।
3 करोड तपाईँहरूले पठाइदिनु भने यहाँनिर चाहिँ लगभग त्यस्तै 2 लाख समथिङ युरो हुन्छ। उहाँलाई धेरै सहयोग हुन्छ, उहाँले यहाँ बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ निको भएर होइन। त्यही भएर तपाईँहरूले 3 करोड जनताले एक एक रुपियाँ सहयोग गर्नुभयो भने पनि उहाँसँग 2-3 लाख युरो हुन जान्छ। उहाँले 2-3 लाखमा यहाँ मजाले आफू निको भएर पनि बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँलाई एकदम आर्थिक सहयोगको चाहिँ एकदम खाँचो छ। उहाँको अनुहार देख्न सक्नुहुन्छ, एकदम रोगी हुनुहुन्छ। सर, तपाईँ के पो भएको तपाईँलाई साँच्ची?
मलाई अहिले हिस्टोरिया भएको, हिस्टोरिया कारणले गर्दाखेरि अहिले मलाई उपचारको खाँचो छ।
यो हिस्टोरिया भन्ने रोग चाहिँ कस्तो हुँदो रहेछ सर? यो
हिस्टेरिया भनेको चाहिँ यो के भन्छ, यो फिजिकल रिलेसन,
यसको प्रभाव चाहिँ डाइरेक्ट कहाँनिर पर्दो रहेछ?
एकदम यो डाइरेक्ट यो ठाउँमै पर्ने भएर समस्या भयो।
कता अगाडि कि पछाडि पर्दो रहेछ यसको प्रभाव?
अगाडि अगाडि एकदम अगाडि।
अगाडि, एकदम अगाडि। ए
त्यही कारणले गर्दाखेरि हजुरहरूले 3 करोड पैसाहरू उपलब्ध गराई पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, उहाँ चाहिँ एकदम पीडित मान्छे हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँ उठ्नु सक्नु भएको छैन। उहाँ एकदम जतिखेर पनि लडेको लडेको हुनुहुन्छ। 2 हप्ता भइसक्यो, 2 हप्तामा उहाँले काममा पनि जानु भएको छैन। उहाँलाई स्यालेरी आउँछ आउँदैन मतलब छैन, तर उहाँको स्वास्थ्यको एकदम ख्याल गरेर उहाँ सुतिराख्नु भएको छ होइन। तपाईँले चाहिँ एकदम उहाँलाई सहयोगको अपिल गर्नुहुँदैछ। उहाँले चाहिँ एकदम सहयोग गरिदिनुहुन्छ भन्ने उहाँलाई पूर्ण आशा छ होइन। अनि अरू केही भन्न चाहनुहुन्छ हजुर?
अरू केही नभनौँ, 3 करोड पैसा चाहिँ पठाइदिनु होला।
उहाँ चाहिँ एकदम एकदम आर्थिक सहयोगको खाँचो भएको मान्छे हो, देख्न सक्नुहुन्छ।
हेलो।
यहाँ उहाँले लुगा पनि मिलाउन सक्नु भएको छैन यहाँ सुतेर है। उहाँ उठ्नु सक्नु भएको छैन, उहाँ छटपटिराख्नु भएको छ एकदम। यहाँ चाहिँ हाम्रो सोल्टीले मोमो बनाउनु हुँदैछ।
हामीसँग बेल्नी नभए भएर चाहिँ होइन, बेल्नीको काम चाहिँ यसले गर्छ हो सोल्टी।
ल ठिक छ, एकदम ठिक छ,
अब केही नभए नि जोगाड त गर्नु पऱ्यो नि होइन, खानु त परेछ।
एकदम एकदम।
विदेशको ठाउँमा अब नेपालमा जस्तो सब चिज हुँदैन, त्यही भएर जोगाड गर्दैछु मैले चाहिँ होइन।
यो मोमो बनाउने कार्यक्रम चाहिँ एकदम तीव्र तीव्र गतिमा एकदम अगाडि बढिरहेको छ।
ए हेर्नु, यसरी बेलिन्छ। अब के गर्नु, बेल्न छैन, यसलाई यसरी स्यापो समाउने, यसरी गर्ने, ट्याक्क
एकदमसँगले यहाँ गोलो न गोलो छ एकदम। उहाँ चाहिँ एकदम खतरै सेफ हो होइन, सेफको पनि सेफ हो, सेफको पनि सेफ हो भनेपछि सकिको भन्दा एकदम गोलो गोलो यो मोमोको डल्लाको गोलो गोलो रोटी बनाएर, गोलो गोलो रोटी बनाएर
यसरी। ए भएन त, ए ट्याक्क
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
राख्नु भएको छ उहाँले होइन।
बन्ने क्रम छ। अहिले बन्दा चाहिँ कस्तो बन्छ थाहा छैन,
अब सोच्नुहोस् न, यहाँ हातले नि यस्तो गोलो बनाइदिनुहुन्छ उहाँले भनेपछि झन् बेल्ना भयो भने त एकदम सबै सेपबाट हेर्दाखेरि सर्कल देख्नुहुन्छ तपाईँहरू।
है गाह्रो छ, गाह्रो छ हामीलाई। ठिक छ, अब अहिले पछि देख्नुहुन्छ तपाईँहरूले हाम्रो कला होइन सर।
एकदम एकदम यस्तै छ यहाँनिर चाहिँ होइन। यहाँ हाम्रो रुम हो, रुममा चाहिँ हाम्रो एकदम यहाँको हाम्रो एकदम सबैलाई मिलाएर राख्ने हाम्रो दाई हुनुहुन्छ, यहाँ सुतिराख्नु भएको छ।
खाना
दाई हेलो, तपाईँलाई के भन्नु छ?
हजुर हेलो, के भन्ने, आज मोमो खाने दिन हो आज चाहिँ, मौसमले च्यालेन्ज गर्यो।
अनि उहाँ हाम्रो सुन्नु न दाई, यहाँ हाम्रो पल्लो कोठाको दाई एकदम पीडित दाई हुनुहुन्छ होइन। उहाँलाई चाहिँ एकदम अगाडिबाट लागेको रोग खोइ कुन रोग भन्नु त्यो त मैले बिर्सेँ होइन। उहाँलाई चाहिँ 3 करोड जनताबाट एक एक रुपियाँको खाँचो छ भनेर उहाँले सहयोगको अपिल गरिसक्नु भएको छ। उहाँलाई चाहिँ के रोग लागेको तपाईँलाई केही थाहा छ यसको बारेमा?
यो चाहिँ उहाँलाई पाइल्सको प्रब्लम रहेछ, उहाँलाई पाइल्सको प्रब्लम रहेछ पहिल्यैदेखि, अहिले चाहिँ लास्ट स्टेज रहेछ है। यहाँ क्रोसियामा अहिले गर्न अलि गाह्रो पर्ने भयो, त्यसैले हामीले चाहिँ चन्दा उठाउने कार्यक्रम भइरहेछ।
हजुर हजुर। 3 करोड जनतालाई एक एक रुपियाँको सहयोग माग्नु भएको छ, धेरै पनि माग्नु भएको छैन। 3 करोडबाट एक एक रुपियाँ आयो भने उहाँलाई 3 करोड हुन्छ, करिब यहाँको 2-3 लाख युरो हुन्छ। अनि त्यसले चाहिँ उहाँ बिरामी भएर बिजनेस स्टार्ट गर्ने कुरा गर्नुभएको थियो अघि। तपाईँले यसमा के भनाइ छ तपाईँको?
अनि यो चाहिँ एकदम राम्रो,
हजुर
हामीले उहाँलाई चाहिँ होइन उद्धार कार्य जारी नै छ उहाँको लागि चाहिँ।
हजुर।
अब बिजनेस त अब त्यही पाइल्सको बिजनेस गरेको चाहिँ राम्रै होला जस्तो लाग्छ मेरो विचारमा।
ए ल ठिक छ, धन्यवाद दाइ। ल
Okay okay.
यहाँ हाम्रो चाहिँ मोमो बनाउने कार्यक्रम हुँदा हुँदै हामीले चाहिँ भ्लग बनाउने सोचेर होइन एकदम ल पीडित दाइ त ल उठ्नु भएछ त। ल पीडित दाइ बस्नु सक्नु भएको छैन, उठ्नुहुन्छ सुत्नुहुन्छ, त्यति नै
ए सोल्टी मोमो बन्दैछ,
उठ्छ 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 अब स्पाइडरम्यान जस्तो।
उहाँको काम। ए त्यति नै उहाँको काम।
उठ्छ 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 अब स्पाइडरम्यान जस्तो।
ए ओहो मोमो पनि बनिसकेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू, यस्तो दामी मोमो बन्दैछ होइन।
तिमीले थाहा छ बनाउनु लागेको हो?
एकदम स्पेसलिस्ट सेफ यहाँ हुनुहुन्छ।
बन्दैछ।
यहाँ टक्कसँग प्याज र टमाटर पनि काटिसक्नु भएको छ उहाँले।
चामल हालेको नहालेको आज?
कसले चिरेर भन्नु
त्यो चामल हालिदिएर आएको तिमीले?
ठिक छ, यस्तै छ सरसफाइ कार्यक्रम हुँदैछ यहाँनिर, टक्क सरसफाइ गर्दै यहाँनिर चाहिँ मोमो बनाउने कार्यक्रम हुँदैछ।
फुल फुल हालेको हामीले। तपाईँलाई छ त भाजी?
मोमो यसरी बन्छ सोल्टी। अब है
अनि यो हाम्रो साँच्ची यो भ्लग बनाउने भन्दा भन्दै अब यो चाहिँ उहाँकै च्यानल हो होइन, यहाँ चाहिँ म यसो होस्ट मात्र गरिदिँदैछु। यो च्यानलको अब यो भ्लग चाहिँ कहिले आउँछ सोल्टी?
एकछिनमा आउँछ सोल्टी, यो बनिसकेपछि। हाम्रो टाइम के छ र होइन।
ए अँ हाम्रो यो सहयोगको पनि कुरा भयो यो भ्लगमा होइन, यो सहयोगको कुरा पनि एकदम कट नगरिकन हालिदिनु हुन म तपाईँलाई आग्रह गर्दछु।
यस्तो
ओ एकदम हाम्रो अग्रज दाई यहाँ आइपुग्नु भएको छ होइन। दाइ तपाईँलाई आजको यस्तो मोमो कार्यक्रम होइन, मोमो कार्यक्रम सुद्धा होइन, हाम्रो चाहिँ एकदम चन्दा उठाउने कार्यक्रम पनि भइरहेको छ होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ? हाम्रो यो पल्लो कोठाको दाई हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के रोग लागेको रहेछ दाई?
होइन टाउको त
त्यो रोग चाहिँ अलि भन्न मिल्दैन। अनि
हिँडे गर्नु रात
होइन उहाँले भनिसक्नु भयो,
म त जे होइन, म चाहिँ जेमा हो पनि खुसी छु, चन्दा उठाउने पनि खुसी छु, अनि मोमो बेल्ने पनि म एकदम रेडी छु, जे गर्नु पनि रेडी छु। अब हाम्रो मङ्गल सरलाई म जे पनि म ज्यान दिन्छु, ज्यान दिने होला,
उहाँले चाहिँ एकदम 3 करोडको अपिल गर्नुभएको छ होइन।
म ज्यान दिन तयार छु।
3 करोड जनतामा एक एक रुपियाँ दिनुभयो भने 3 करोड हुन्छ। उहाँले चाहिँ त्यो पैसाले चाहिँ एकदम 3 करोडले चाहिँ एकदम 1 करोडले चाहिँ निको हुनुहुन्छ अरे।
3 करोड
उहाँ 2 करोडको चाहिँ बिजनेस स्टार्ट गर्छु भन्नुभएको छ यहाँनिर होइन। यसमा के भनाइ छ बिजनेसमा?
उहाँले बिजनेस चाहिँ गर्नु न नेपाल गएर यहीँको पिआर केटी बिहा गरेर यहीँ पिआर बनाएर यहीँ चाहिँ
ए अनि उहाँको त 4टा बुढी छ भन्ने सुनेको थिएँ दाइ मैले त अघि भर्खर।
होइन, मर्दको 7वटा हुन्छ नि, अझै 2टा बाँकी रहेछ।
ए ल ठिक छ, त्यो पनि ठिक छ। अनि आजको मोमो बनाउने कार्यक्रममा तपाईँ के भन्न चाहनुहुन्छ ल?
सबै मोमो बनाउने उसमा चाहिँ
अहिले स्पेसल किमा चाहिँ दाइले हान्नु भयो होइन,
सबै हाम्रो विकासको सरको हात हो, तर मलाई पनि मोमो बनाउन आउँदिनँ, तर यसो सहयोग चाहिँ म गर्न सक्छु।
दाइले बनाउन आउँदैन, त्यो चाहिँ खुल्दुल छ होइन।
अब यो मोमो चाहिँ केमा बन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन होइन।
सरप्राइज सोल्टीलाई मैले त्यो चाहिँ त्यो चाहिँ अहिले लास्टमा दिन्छु सोल्टी है, धैर्य गर्नुहोस्।
त्यो चाहिँ एकदम त्यो चाहिँ ल ठिक छ, ल ल गाइज, ल यति नै है। अहिले एकछिनमा हामी भेटौँ न फेरि। गाइज अब हाम्रो चाहिँ होइन मोमो लिएर किचनतिर जाने कार्यक्रम हुँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब सोल्टी हाम्रो एकदम च्यानलको मालिक अगाडि जानुहुँदैछ। यस्तो छ क्रोएसियाको मौसम चाहिँ होइन, यो उसलाई यो कम्पनीले गर्नु गरेको छ गाइज। यो कम्पनीबाट यस्तो यो धुलै धुलो है, दाना फ्याक्ट्रीको कम्पनी हो, धुलै धुलो आएर यहाँ बसिसक्नु भएको छैन। अनि हामी चाहिँ अहिले किचनतर्फ लाग्दैछौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कम्पनीभित्र आइसक्यो म चाहिँ। यस्तो छ, के छ हाम्रो विकास सोल्टीको च्यानलमा तपाईँलाई के भन्नु छ?
एकदम, तर यो अलि ऊ भएन कि अलि अलि
यो एकदम यो हाम्रो दुःख हो नि त, परदेशको दुःख।
परदेशको दुःख यही छ हजुर, के गर्ने कसको, तर यो एकदम राम्रो छैन, के गर्ने कसको, तर यो एकदम राम्रो छैन।
यो चाहिँ हाम्रो एकदम विकास सोल्टीको हाम्रो च्यानल है।
हजुर
विकास सोल्टीको च्यानल मैले आज होस्ट गर्दैछु होइन।
हजुर,
आज चाहिँ हाम्रो यसो राम्रो कार्यक्रम छ, उद्धार कार्यक्रम शुद्ध।
यहाँ आउनुहोस् न, यो कम्पनीको यो क्लिप देखाइदिन्छु तपाईँलाई।
यस्तै छ।
यस्तो यो लिस्टहरू होइन, यस्तो छ अब क्रोएसियाको बारेमा।
हजुर,
अब केही मेरो शुभ नाम चाहिँ विशाल सेन हजुर।
तपाईँको शुभ नाम भनिदिनुहोस् न हाम्रो। ल हुन्छ, यस्तो लुगा धोएर आउनु भएको रहेछ।
हजुर, लुगा धोएर मैले
ल मजाले सुकाउनुहोस्, पानी परिरहेछ, अलिक घाम लागेपछि सुकाउनु होला। ल सर ल। यो चाहिँ हाम्रो कम्पनीभित्र है, यो चाहिँ हाम्रो किचन। किचनमा हाम्रो यहाँ अजय दाई हुनुहुन्छ। यो दाईको थोप्रा त अस्ति देखिसक्नु भएको छ हाम्रो सोल्टीको च्यानलमा होइन। दाई चाहिँ एकदम खाना पकाउनुमा अस्त व्यस्त हुनुहुन्छ। यहाँ मासु तर्कारी हो दाईको। यहाँ के हो दाई, दाल पाएको हो दाई?
ओली सरको दाल हो।
ए ओली सरको दाल हो। ल ठिक छ। हो चाहिँ एकदम यहाँको प्रेरणाको एकदम मेहनती, एकदम काम गर्ने मान्छे हो होइन। एकदम प्रेरणाको मेहनती दाई हो यो चाहिँ।
प्रेरणाको प्रिय मान्छे,
प्रेरणाको प्रिय मान्छे भन्दा पनि हाम्रो फरक पर्दैन। यो हाम्रो किचन चाहिँ यस्तो प्रकारको छ होइन, देख्न सक्नुहुन्छ। यहाँ वासिङ मेसिन, यहाँ पानीको जार, यहाँ फ्रिज, यहाँ कफीको भेन्डिङ मेसिन, यो चाहिँ ड्रायर, जुन ड्रायर चाहिँ बिग्रेको छ। अनि यो चाहिँ ओभन देख्न सक्नुहुन्छ, यो चाहिँ ढोका, यो पानीहरूको जार छ तर कहिले पानी हुँदैन यहाँनिर चाहिँ। यहाँ हाम्रो अग्रज याम दाइले चाहिँ प्याज काट्नु हुँदैछ यहाँ मस्तसँग।
म चाहिँ दुबईमा 10 साल काम गरेँ।
हजुर।
किचन हेल्पर।
हजुर।
अनि म यहाँ क्रोएसियामा आएर मेन सेफ हो, तर भने जस्तो सेलेरी पाइनँ। म उतै दुबईतिर रिटर्न जानुपर्छ कि सोच्दैछु।
ए ल एकदम दाइ, जता राम्रो त्यतै जाने हो दाइ होइन।
जहाँ काम त्यही काम होइन, जहाँ काम त्यही काम होइन।
मजा आया।
आज चाहिँ हाम्रो फेरि मोमो पाक्ने भाँडा चाहिँ यो है,
ओहो सरप्राइज तपाईँहरूले थाहा पाइनु भएको छ होइन।
यसमा पाक्छ।
कति टाइम लाग्छ अब? 1 बजे लाग्छ अब कति? 1 बजे टाइम लाग्छ अब?
सही हो, सही हो, सही हो।
ल भ्लगिङ हुँदैछ केटाहरूको उता फेरि।
के रहेछ खेला? मेन मान्छेले देखाउनै छोडेछ एकछिन कहाँ यसरी भिडियो ब्लग हुन्छ? मेन मान्छेले तिमीले राम्रोसँग फोकस गर्नु पऱ्यो नि त।
स्टोरिया भएको मान्छे के हो तपाईँ सोधै बस्नु यहाँ त 3 करोड आउँदैन नि फेरि।
3 करोड पैसा त जसरी नै नेपालबाट निकाल्नुपर्छ यार।
हो के सुन्दैन।
सर एक एक रुपियाँ गऱ्यो भने नेपाली जनता हो, हामीलाई मलाई 1 करोड 3 करोड पैसा पठाइदियो, ब्याज समेत पठाइदिनु पर्छ।
सो गाइस देख्न सक्नुहुन्छ हाम्रो झोल मोमो चाहिँ रेडी हुँदैछ, यहाँ देखाइदिनुहोस्, देख्न सक्नुहुन्छ। यहाँ अर्को हाम्रो माछा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ हाम्रो स्टिम मोमो पनि यहाँ हुँदैछ होइन, जुगाडवाला स्टिम मोमो, यो चाहिँ झोल मोमो हो। सक्नुहुन्छ झोल मोमो रेडी हुँदैछ यहाँनिर चाहिँ।
ओके।
धेरै कुराको कमी छ, तर त्यही पनि हामी मिठो मानेर खानेछौँ। अनि यहाँनिर चाहिँ मेरो टक्क यहाँ चाम्रे भात छ होइन। यहाँ चाहिँ हाम्रो सङ्गीतले चाहिँ के हो यो, गोरुको हो कि सुँगुरको मासु?
सुँगुरको मासु।
गर्नुहुँदैछ। माछा माछामा माल, मटर माल, मटर माल टक्क हालेर दाइले बनाउनु।
दसैँ आउँदैछ, त्यही भएर हामी चाहिँ अब पछि दसैँ भनेको के हो, अहिले दसैँ मनाइदिएको कि अब 2 दिन छुट्टी छ नि त, छुट्टीलाई सदुपयोग गरिदिएको।
अब यो अब हामी बस्ने ठाउँमा पाउँदै नपाउने चिज हो होइन, अब दसैँ आयो बराबरै हो होइन।
मिठो नभए पनि मिठो मानेर खाइदिनु हुन्छ, अनि तपाईँहरूले नि हेरिदिनुहुन्छ। यदि तपाईँहरूसँग भेट्ने अवसर पायो भने फेरि बनाएर खुवाउँला।
यो चाहिँ हाम्रो स्टिम मोमो यो चाहिँ हाम्रो झोल मोमो स्पेसल मेड बाई विकास
यो त झोल हालिदिनु भनेको। यो यसमा झिकेर राख्नु। यो के, यो खाने क्या तपाईँ?
खोलिदिनु झोल मोमो।
यसलाई भन्छ मोमो। यो मोमोलाई
यो हाम्रो बिरामी मान्छे ओभर चम्किरहेछ आज, किन हो?
ल ल ल।
फेरि यस्तै गर्नु भने सहयोग आउँदैन नि त यार, यस्तै गर्नु भने सहयोग आउँदैन नि त यार। स्टिम मोमो खाइदिन्छौँ यहाँ। ल साथी हो, मोमो पनि खाइसक्यौँ हामीले। स्पेसल मेड बाई विकास कोम्जे गुरुङ। अनि याम दाइ, कस्तो भयो मोमो?
याम
हजुर, मोमो यहाँभित्र गयो।
यहाँभित्र गएछ मोमो होइन। कस्तो थियो मोमो, मिठो थियो दाइ?
Good taste.
अनि के छ दाइ, कस्तो भयो मोमो?
ए खाइयो यार मोमो आज बहुत विदेशमा आएर पनि पहिलोचोटि मोमो खाइयो।
कहाँ गयो मोमो?
एकदम स्टिम मोमो र झोल मोमो दुईटा खाइयो है।
हाम्रो चाहिँ पाहुना आउनु भएको छ होइन पल्लो रुमको। यहाँ एकदम मोमो लभर पुरा ह्याप्पी हुँदै मोमो हान्नु हुँदैछ। के छ, कस्तो भयो मोमो?
एकदम बिन्दास बिन्दास, एकदम राम्रो। अब यस्तो मोमो खानु भनेको भाग्यमानीले मात्रै हो। हो।
मोमो चाहिँ कस्तो भयो सर?
स्पेसल।
तर धेरै खुवाउन सकेन।
धेरै खुवाउन सकिएन।
धेरै बनाउनु पनि सकिनँ हामीले होइन।
दोब्रो।
दोब्रा दोब्रा।
दोब्रो दोब्रो भनेको चाहिँ यो हाम्रो यहाँको भाषामा चाहिँ राम्रो हो। अनि के छ अब भ्लगलाई के भन्न चाहनुहुन्छ, अब तपाईँकै भ्लग हो।
अब साथीभाइले होइन, अब कस्तो टेस्ट लियो त्यो त उहाँलाई चाहिँ थाहा होला होइन, तर मैले चाहिँ मैले सकेको सामानहरू नहुँदा पनि हाम्रो जे छ त्यसमा चाहिँ होइन बनाएर खुवाउने कोसिस गरेको। अब मिठो नमिठो अब तपाईँहरूले नै अब
पार्ट 2 दसैँमा आउँदैछ फेरि मोमो।
अब के भन्ने, साथीभाइको लागि केही गर्न नसके पनि यति जानेको सिप चाहिँ गरिदिनु सक्छु मबाट, त्यति हो। सबैले हेरिदिनु भयो, हेरिदिनु होला, माया गरिदिनु होला। अब यस्तै हो, परदेशको ठाउँमा जसो तसो जे भेट्छ त्यही खाने हो। अब यसरी नै चलिरह। आउँदो दसैँको तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना अनि ह्याप्पी दसैँ भन्न चाहन्छु। हस्, धन्यवाद।
ल यस्तै छ गाइज होइन। अब उहाँको च्यानललाई एकदम सेयर सब्सक्राइब गरिदिनु होला। यस्तो मिठो मोमो खुवाउनु भएको छ। अझै यस्तै यस्तै हामी होइन भ्लगहरू लिएर तपाईँहरूमाझ उपस्थित नै हुनेछौँ। अब दसैँको भ्लग एकदम वाइल्ड ग्रान्ड पार्टी, त्यसमा चाहिँ हाम्रो स्पेसल हाम्रो याम दाईको स्पेसल डान्स पनि देख्न सक्नुहुन्छ तपाईँहरू। जे होस् हाम्रो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै साथ यो हामी यो क्रोएसियाको मौसम देखाएर हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
Thanks for watching.
Like. Yeah.
Share.
Subscribe.